Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शुक्रबार स्थायी कमिटी बैठक अगाडि बिहिबार नेकपामा त्रिपक्षीय संवाद हुने भएको छ। पार्टी विभाजनको तहमा पुग्ने गरी अन्तर्विरोध चर्किएपछि डेढ सातादेखि लगातार संवादमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बुधबार भएको छलफल पछि बिहिबार वरिष्ठ नेता माधव कुमार नेपाल सहितको छलफल गर्ने गरी वार्ता टुङ्गिएको थियो। मंगलबार पनि ओली र प्रचण्डबीच कुराकानी भएको थियो। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार बिहिबार अध्यक्ष दुवै ओली र प्रचण्ड बाहेक वरिष्ठ नेता नेपालबीच सहमति जुटाउने प्रयासस्वरूप वार्ता हुनेछ। 10 असारबाट सुरु भएको स्थायी कमिटी बैठकमा प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्। तैपनि संवादमा ओली र प्रचण्ड मात्र बस्दै आएका छन्। बुधबारसम्म उनीहरूबीच ठोस सहमति भइ नसकेको अवस्थामा बिहिबार वरिष्ठ नेता नेपाल सहितको बैठक बस्न लागेको हो। 24 असारको तिक्त संवादको एक सातापछि ओली प्रचण्डले मंगलबारबाट पुनः छलफल थालेका थिए। तर बुधबार बालुवाटारमा 3 घण्टा भएको छलफलमा ठोस प्रगति भएको छैन। बुधबार पनि छलफलमा दुवै अध्यक्ष अडानमै थिए। यद्यपि सहमतिको विकल्पबारे थप छलफल गर्दै जाने गरेर उनीहरू उठेका थिए। दुईजना मात्रै बस्दा ठोस प्रगति नभएको भन्दै प्रचण्डले नेपाल सहितको छलफलको प्रस्ताव गरेका थिए। ओलीसँगको बुधबारको संवादपछि अध्यक्ष प्रचण्डले वरिष्ठ नेता नेपालसहित झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठलाई छलफल यथास्थितिमै रहेको ब्रिफिङ गरेका छन्। पछिल्लो संवादमा पनि ओलीले पार्टी प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट आफूले राजीनामा नदिने अडान दोहोऱ्याएका छन्। तर प्रचण्डले स्थायी कमिटिको मनोविज्ञान र अहिलेको आवश्यकता बुझेर राजीनामा गर्न प्रधानमन्त्रीलाई सुझाएका थिए। बुधबार ओली र प्रचण्डको छलफलमा केही बेर महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि सहभागी थिए। महासचिव पौडेलले दुई अध्यक्षबीच सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको दावी गरे। उनले पार्टी एकता अक्षुण्ण राखेर आन्तरिक जीवनमा देखिएका समस्या समाधान हुने विश्वास व्यक्त गरे। हाम्रो पार्टीको आन्तरिक जीवनमा देखिएका समस्या समाधान हुन्छन्, पार्टी एकता अक्षुण्ण रहन्छ र जनताले सुम्पिएको अभिभारलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रभावकारी ढङ्गले पूरा गर्दै अघि बढ्नेछ, पौडेलले भने। बालुवाटारमा छलफलमा सहभागी भएपछि पौडेल र शर्मा दुवै सिंहदरबार फर्किएका थिए। संसदीय दलको कार्यालय सिंहदरबारमा अध्यक्षद्वयको छलफलबारे केही बेर संसदीय दलका उपनेता नेवाङसँग छलफल गरेका थिए। अहिले पार्टीमा देखा परेका समस्यालाई निष्कर्षमा पुर्याउन दुवै अध्यक्ष निरन्तर छलफलमा हुनुहुन्छ, उपनेता नेवाङले भने। भित्रका सबै कुरा त थाहा छैन, तर पार्टी महासचिवका अनुसार छलफल राम्रो भएको भन्ने छ। वरिष्ठ नेता नेपाल भने माथिदेखि तलैसम्म एक व्यक्ति एक पद जिम्मेवारीको नीति लागू गर्दै आफू विधिसम्मत ढङ्गले पार्टी सञ्चालन गर्नुपर्ने पक्षमा रहेका छन्। पार्टी तथा अध्यक्ष ओलीकै तहबाट विश्वासको वातावरण बन्ने गरी ठोस प्रस्तावसहित छलफल सुरुवात नभएसम्म सहमतिको कुनै वातावरण नबन्ने नेपालले बताउँदै आएका छन्। वरिष्ठ नेता नेपालले पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्ने भन्दै 3 पटक सचिवालयमा नोट अफ डिसेन्ट राखेका छन्। सरकार र पार्टी एकलौटी ढङ्गले सञ्चालन गर्ने र पार्टी बैठकलाई बाइपास गर्न थालेको भन्दै प्रचण्ड नेपालबीच गत मङ्सिर यता गठबन्धन बनेपछि सचिवालय स्थायी कमिटीदेखि केन्द्रीय कमिटीमा अल्पमतमा परेका कारण ओली असहज महसुस गर्दै आएका छन्। उनीहरूबीच एक व्यक्ति एक जिम्मेवारीको नीति माथिदेखि तलैसम्म कार्यान्वयन गराउन ओलीले अध्यक्ष र प्रधानमन्त्रीमध्ये एक पदबाट मार्ग प्रशस्त गर्नुपर्ने सहमति छ। सहमति नभए पार्टी निर्णयअनुसार अगाडि बढ्नुपर्ने प्रचण्ड नेपाल समूहको भनाइ छ। पछिल्लो छलफलको दिशा र सम्भावित सहमतिको परिदृश्यबारे अध्यक्ष प्रचण्डले पनि निकटस्थ नेताहरूलाई ब्रिफिङ गर्दै आएका छन्। उनीमाथि पनि अडानमा केही लचक भएर भए पनि अन्तिमसम्म पार्टी एकता जोगाउन पूर्व माओवादी समूहका नेताहरूको निरन्तर दबाव रहेको छ। पार्टी एकताको क्रममा 2 जेठ 2075मा भएको आलो पालो सरकारको नेतृत्व गर्ने 5 बुँदे सहमति र 4 मङ्सिर 2076मा कार्यकारी अध्यक्षका रूपमा प्रचण्डले पार्टी सम्हाल्ने गरी भएको जिम्मेवारी बाँडफाँडको जगकै वरिपरि रहेर ती दुई सहमतिलाई अपडेट गरेर नयाँ सहमति गर्ने गरिने छलफल चलिरहेको प्रचण्डले वर्षमान पुन, देवेन्द्र पौडेल, जनार्दन शर्मा लगायतका निकटस्थ नेताहरूलाई ब्रिफिङ गर्दै आएका छन्।
त्यस्तै पार्टीलाई विधि र प्रक्रियासम्मत ढङ्गले सञ्चालन गर्ने, उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने पुरानै निर्णय कार्यान्वयन गर्ने र अबका दिनमा पार्टीले गर्ने सबै खाले निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउने लगायतका विकल्पभित्रको नयाँ सहमति जुटाउने गरी छलफल चलाउने प्रचण्डले बताउँदै आएका छन्। पौडेल र शर्मासहित केही नेताले प्रचण्डसँग बेग्ला बेग्लै भेटेर सुझाव दिएका छन्। दुईमध्ये एउटा जिम्मेवारीमा त केपीजीले सोच्नुपर्छ र त्यसको पेरीफेरीमा केन्द्रित रहेर कमसेकम विभिन्न विकल्पमा छलफल गर्ने ठाउँमा हामी पुगेका छौँ, त्यसैले अब पार्टी विभाजन हुँदैन, प्रचण्डले ब्रिफिङ सुनेका एक नेताले भने। बुधबारको भेटमा आफूले पनि वार्ता ब्रेक विभाजन हुन नदिने अन्तिम अधिकतम कोसिस गर्ने अध्यक्ष प्रचण्डलाई आग्रह गरेको पौडेलले बताएका छन्। जनताले नेकपामाथि ठूलो भरोसा गरेर ऐतिहासिक दुई तिहाई मत दिने, हामी चाहिँ सडकमा लड्ने हो भने त्यो दुर्भाग्य हुन्छ, बरु केही लचक भएर पनि त्यो स्थितिमा पुग्न दिनु हुँदैन, एकता बचाउनुपर्छ भनेर प्रधानमन्त्री, अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालसहित सबै सिनियर नेतालाई हामीले सुझाव दिँदै आएका छौँ, पौडेलले भने। पौडेलसहित नेकपाका स्थायी समिति दोस्रो तहका नेताहरूले अनौपचारिक तहमा पनि सहमतिका लागि दबाव सिर्जना गर्न निरन्तर भूमिका खेल्दै आएका छन्। पार्टी स्थायी समितिमा अल्पमत र बहुमत हुन नदिने भन्दै उनीहरूले वरिष्ठ नेता नेपालसहित शीर्ष नेताहरूसँग पनि संवाद गरेर छिटो सहमतिका लागि दबाव दिँदै आएका छन्। जनता र मतदाताको अपेक्षा पूरा गर्न तथा देशको हितका निम्ति पार्टी एकतालाई बचाउन सबै शीर्ष नेताहरूलाई अनुरोध गरिरहेका छौँ, पौडेलले भने। पार्टी नेतृत्वका हिसाबले दुई अध्यक्षबीच पहिला खोज्नुपर्ने स्थिति भए पनि पार्टीभित्रको प्रवृत्तिगत र व्यवहारगत हिसाबले मूलत वरिष्ठ नेता माधव नेपालसहित त्रिपक्षीय मिलनबिन्दु खोज्नुपर्ने हुन्छ नै हाम्रो भनाइ हो। पछिल्लो पटक सहमति खोज्ने ओली पक्षका नेताहरू पनि दौडधुपमा छन्। यसैबीच उपप्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ लगायतले प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल र खनाल तथा उपाध्यक्ष वामदेव गौतमसँग बेग्ला बेग्लै भेटेर पनि छलफल गर्दै आएका छन्। महासचिव पौडेलले वरिष्ठ नेता नेपालसँग गत शनिबार बानेश्वर स्थित एक सांसदको निवासमा 4 घण्टाभन्दा बढी छलफल गरेका थिए। त्यसक्रममा पौडेलले सहमतिका लागि करिब एक दर्जन विकल्प समेत प्रस्तुत गरेका थिए। ओली निकट नेताहरूले अहिले पार्टीभित्र सैद्धान्तिक र वैचारिक भन्दा पनि सङ्गठनात्मक र कार्यशैलीगत समस्या आएकाले प्रचण्डलाई कार्यकारी अध्यक्षको अनुभूत हुने गरी स्थायी कमिटीबाटै अधिकारहरूलाई थप प्रस्ताएर निर्णय गराउन सकिने, वरिष्ठ नेता नेपाललाई तेस्रो अध्यक्ष वा सरकार सञ्चालन गर्ने निर्देशक समितिको संयोजक बनाउन सकिने, मन्त्रीमण्डल पुरै वा आंशिक हेरफेर गर्न सकिने, केन्द्रीय सचिवालय समेत केही हेरफेर गर्न सकिने, पोलिट ब्युरो गठन गर्न सकिने, कम्तीमा 2 देखि 3 प्रदेशका मुख्यमन्त्री परिवर्तन गरेर जान सकिने लगायतका थुप्रै विकल्प प्रस्तुत गर्दै आएको उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डबीच संवाद जारी रहेकै बेला 17 जना स्थायी कमिटी सदस्यहरूले अनौपचारिक भेलाले पार्टीभित्रको अहिलेको समस्याको समाधान विधि र प्रक्रिया बीचमा खोज्नुपर्ने निष्कर्ष निकालेको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको कार्यकक्ष सिंहदरबारमा भएको अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी कमिटी सदस्यहरूको भेलाले त्यस्तो निष्कर्ष निकालेको हो। अहिले अध्यक्ष केपी ओली र प्रचण्डबीचको विवादको प्रसङ्ग होइन, पार्टी र सरकार ठिक ढङ्गले विचार, विधि र प्रक्रियाका आधारमा चल्यो कि भन्ने मुख्य विषय हो। छलफलमा सहभागी नेता गोकर्ण विष्टले भने, हाम्रो मुख्य लडाईँ गलत प्रवृत्ति र चिन्तनका विरुद्ध पार्टी र आन्दोलनलाई सबल बनाउन लैजाने लडाईँ हो। दुवै अध्यक्षको लेनदेन मेल वा बेमेल वा आन्तरविरोधका समाधान आधारमा समाधान हुने कुरै होइन भन्नेमा सबैको साझा बुझाइ छ। छलफलमा गत 10 वैशाखमा स्थायी कमिटीका बैठक माग गर्दै ओली र प्रचण्डलाई हस्ताक्षर बुझाउने समूहका 20 सदस्यीय समूहका 17 जना सहभागी थिए। बैठक माग गर्ने नेताहरूलाई पूर्व माओवादी समूहका गणेश शाह, चक्रपाणी खनाल, जनार्दन शर्मा, टोपबहादुर रायमाझी, देवप्रसाद गुरुङ, देवेन्द्र पौडेल, पम्फा भूषाल, मणिचन्द्र थापा, मातृका प्रसाद यादव, लीलामणि पोखरेल र हरिबोल गजुरेल सहित 11 जना थिए। त्यस्तै पूर्व एमाले समूहभित्र वरिष्ठ नेता माधव कुमार नेपाल निकट रहेका भीमबहादुर राउल, अष्टलक्ष्मी साके, गोकर्ण विष्ट, बेदुराम भूषाल, भीमप्रसाद आचार्य, मुकुन्द नेउपाने, युवराज ग्यावली, रघुजी पन्त र सुरेन्द्र प्रसाद पाण्डे सहित 9 जना थिए। बुधबारको भेलामा भने उपत्यका बाहिर रहेका सुरेन्द्र पाण्डे, भीम आचार्य र चक्रपाणी खनाल सहभागी भएका थिएनन्। काङ्ग्रेसले अयोध्याबारे प्रधानमन्त्री केपी ओलीले दिएको मत विवादास्पद भएको बताएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै नयाँ नक्सा अनुसार जमिनमा हक स्थापित गर्नुको साटो प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएको आरोप लगाएका छन्। नक्सा अनुरूपको जमिनमा हक स्थापित गर्ने गम्भीर कूटनीतिक पहल कदमीमा भन्दा अयोध्याबारे विवादास्पद मत व्यक्त गर्नुको अर्थ।